ओलीले झापामा घर दैलो कार्यक्रम गर्दाखेरि एकजनाले सोध्नुभएको प्रश्न छ, यत्रो जेनजी आन्दोलन हुँदाखेरि त्यो नेताहरूको घरमा जलेका पैसाहरू कहाँबाट आए, ती पैसाहरूको स्रोत के हो भन्दाखेरि ओलीले कति लाजमर्दो जवाफ दिएको छ, मेरो घरबाट त पैसा निस्किएन र रह्यो शेरबहादुर अरूको घरबाट निस्किएको अरू कुनै देशको भिडियोलाई एआईबाट तानिएर बनाइएको भनेर लाजमर्दो बयान दिएको छ। ओलीलाई एआई भन्ने के थाहा भयो? अब एआईको खालि जेमा पनि अहिले एआई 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 गर्न थालेका छन्। एआईको भिडियो र जुन रियल भिडियोमा मान्छेहरू त्यति बेवकुफ होला, त्यति थाहा हुँदैन होला। ओलीको यो गैर जिम्मेवारीपूर्ण बयानले ओली आफै नष्ट हुने सम्भावना छ। अब धेरै एआईले बनाएर त्यो भिडियो शेरबहादुरलाई त ल थाहा छैन एआई भनेको के हो, त्यो थाहा छैन, त्यो कसैले यसो कानमा फुक्दिएर त्यही बोलेको हो। ओली त आफूलाई महाविद्वान भन्ने मान्छे एआईले बनाएर एआईबाट जेनेरेट गरेको भिडियो भनेर लगाइदियो। धन्य छ यस्ता विद्वानहरूले। अब कुन दिनदेखि के अरे हाम्रो नेपाल पनि एआईले बनाउँछ भनेर भन्न बेर छैन है।
प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, अलिकति मेरो एउटा कुरा छ, हजुरलाई केही प्रश्न राखौँ कि? हजुर, यो जस्तो नि हाम्रो यो तपाईँ शून्य सहनशीलता भनेपछि यो भ्रष्टाचारको अन्त्य गर्नु भन्नुभयो होइन, तर तपाईँकै प्रधानमन्त्रीको अवस्थामा जुन तत्कालीन त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यतिखेरकै अवस्थामा जुन 23 घटना, 23 र 24को घटनामा चाहिँ जस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपियाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
पहिलो कुरो कसको घरबाट निस्क्यो, मेरो त निस्किएन।
होइन, हजुरको होइन, तर पनि मेरो भनाइ चाहिँ नेताहरूको घरबाट निस्क्यो त्यति चाहिँ हो नि त, त्यो भ्रष्टाचारको।
अब देशभरि सुन्नुहोस् न, सबैको जिम्मा त मैले सुन्नुहोस् न, सबैको जिम्मा त मैले लिन सक्दिनँ। तपाईँले यहाँ बाटो ठेका लिएको छ र भ्रष्टाचार गर्नुभएछ भने त मैले त थाहा पाउँदिनँ। अर्काले के गर्छ मैले त थाहा पाउँदिनँ। थाहा पाएका बेला कारवाही गर्ने हो, थाहा पाउँदिनँ। एउटा कुरा मेरोबाट निस्किया होइन, अर्कोबाट को कोबाट निस्क्यो त मैले सबै थाहा पाउने कुरा भएन। अरूको कारोबार त मैले थाहा पाउँदिनँ नि। अर्को कुरा धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ, अनि यस्तो भेटियो देखियो भनेर। एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबको नाममा यसो भेटिन सक्छ नि त घर घरमा। त्यस्तै 1000, 2000, 4000, 10,000 जलिन्छ एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटोहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तोको पछाडि धेरै भर पनि पर्नु हुँदैन।
अनि यसमा तपाईँले भन्दै गर्दाखेरि त्यतिखेरकै अवस्थामा पत्रकारहरूले लाइभ पनि दियो होइन, एक दुई दिनपछि पनि गएर ती डढेका टुक्राहरू देखायो होइन, त्यसमा चाहिँ अब हामीले त्यो एआई भनेर चाहिँ मलाई चाहिँ विश्वास लागेन होइन। त्यो अब त्यो तपाईँहरूको होइन मूल्याङ्कन के छ र अब आउने दिनहरूमा ती डढेका पैसाहरू त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ यदि तपाईँ अब निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो भने चाहिँ?
होइन, जुन सुरुङ भनेर देखायो पैसा राख्ने प्रमाणित भएका सबै भ्रष्टाचारी हामी अनुसन्धान गर्छौँ, प्रमाणित रूपमा भ्रष्टाचारी देखियो भने कारवाही गर्छौँ।
त्यो
मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। अब मैले भित्रभित्र त घर घरमा कसले गरेको छ, कारोबारमा कसले गरेको छ थाहा पाउँदिनँ, थाहा पाएका दिन कारवाही गर्छु।
तर जुन कि त्यो अवस्थामा त डढिएको स्वयं सबै जनताले छर्लङ्ग देख्यो नि त।
मैले अघि नै भनिसकेँ, सुन्नुहोस् न,
त्यसले अब त्यो होइन, तपाईँको एउटा जिज्ञासा त्यो एआई हो, तर एआई होइन, त्यो पत्रकारले त प्रष्ट देखाएको छ नि त।
कति कति देखायो, के देखायो?
जस्तो डढेको खरानीहरू, त्यो पानी मुनिका ट्याङ्कीहरू होइन, जस्तो अन्डरग्राउन्डमा राखेकाहरू र अब कोठाभरि, अनि जस्तो अब प्रचण्डकैमा पनि त्यसरी नै अब सिलिङ फुटाएर छरर छरेकाहरू देखियो होइन।
पानी त्यो चाहिँ झुटो हो, त्यो चाहिँ झुटो हो।
अब खरानीहरू त अब त्यो देखिएकै हो। अनि यस्ता अब कार्य गर्नेहरूलाई तपाईँहरूले अब कारवाही गर्नुहुन्छ हुन्न?
अनि त्यस्तो रहेछ भने अहिलेको त यो कुनै प्रत्यारोपित छैन कुराहरू, सबै भ्रम फिजाउने कुराहरू छ। हामी छानबिन गर्छौँ र पछि छानबिन गर्छौँ, पछि हो रहेछ भने कारवाही गर्छौँ।
ल धन्यवाद, यहाँले जवाब दिनुभयो, म खुसी छु।
ठिक छ।